जिने सोन्दा चुजे जिते नाम दोसुङ सेबा मे सिङ्गेको दगे मालो देदा थम्जेल लुदा ङा येन्दाम बे छा लो। 10 दिशाको लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त बुद्धहरू एउटै पनि नछुटेकन म ती सबै बुद्धहरूलाई शरीर, वचन र मनद्वारा अति प्रसन्नका साथ ढोक वन्दना गर्दछु। नमस्ते एवं टसी दिले। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र अहिले हामी यस एनबिटिभी च्यानल मार्फत भद्राचार्य प्रणिधान अर्थात् साङ्चो मोलमको विषयमा अब संक्षिप्त रूपमा भए पनि व्याख्या गर्दै आइरहेको छौँ। यसमा हामीले सबैभन्दा पहिले अब यो प्रणिधान कसरी प्राप्त भयो, कहिले प्राप्त भयो, कसले प्राप्त भयो भन्ने विषयमा समेटेर चाहिँ अब यसको संक्षिप्त अब जानकारी भनौँ, यसको इतिहास जस्तो व्याख्या गरे। र त्यहाँदेखि गएर हामीले यसको अब नामहरू किन अब हुन गयो, भद्राचार्य नाम चाहिँ किन राख्न गयो, किन चाहिँ अब भद्राचार्य प्रणिधान भनेर चाहिँ अब नाम राख्न गयो भन्ने विषयमा चर्चा गरेर त्यसको पछाडि अब मूल प्रणिधान मोलम गर्नको लागि अब पूर्व तयारीको रूपमा चाहिँ अब सप्ताङ्ग पूजा चढाउनु पर्ने भएको कारणले गर्दा सप्ताङ्ग पूजाको पनि हामीले एक एक गरेर चाहिँ सबैको व्याख्या गरिसक्यो। र अहिले हामी चाहिँ अब अहिले मूल प्रणिधानमा चाहिँ व्याख्या गर्दै आइरहेको छौँ। अब यसमा पनि अब मूल प्रणिधानमा पनि अब जन्म जन्म अब म सन्यासी हुन पाऊँ अथवा भिक्षुणी हुन पाऊँ र यसरी जन्म जन्म म भिक्षु हुँदाखेरि मैले पहिलेका पूर्व जन्महरू सबै अब स्मरण गर्न सकोस् र यसको बलले गर्दा मैले सबै भाषामा चाहिँ अनि सर्वहितको लागि चाहिँ अनि धर्म उपदेश गर्न सकोस् भन्ने इत्यादि सबै अब कुराहरू समेटेर चाहिँ अब यही क्रमलाई जोड्दै जोड्दै आएर अहिले हामी चाहिँ कहाँसम्म आइपुगेको छ भने अब यसरी अब संसारमा म अब रहेर प्राणीहरूको हित गर्ने क्रममा अथवा भद्रचर्य अथवा बोधिसत्वको चर्या गर्ने क्रममा चाहिँ मैले अब विभिन्न अब उपाय इत्यादि गरेर चाहिँ अब पुण्य सम्भार र ज्ञान सम्भार गर्नुपर्ने हुन्छ। र त्यो पुण्य सम्भार र ज्ञान पनि सम्भार मैले गरेर पूर्ण गरेर चाहिँ यस्तो अब पुण्य सम्भार र ज्ञान सम्भार इत्यादि चाहिँ अब मैले सही रूपमा अब सिद्ध गरेर त्यो अब सम्भारहरू पनि अब कम्ती थोरै नभएर एकदमै अब अक्षय रूपमा धेरै मात्रामा चाहिँ मैले प्राप्त गर्न सकोस् भन्ने अब मूलम प्रार्थनामा चाहिँ आज आइरहेको छ। त्यसमा यहाँ भनेको छ, सिफत थम्चे धुया खोलवान सोनाम हिसे धाने मिसे ने थप्दङ सेरा तिङजिङ नामथर्दङ योन्दिन कुकी मिसे जोग्यो भनेर भनेको छ। यसमा नेपालीमा भनेको छ, संसारको सबै लोकहरूमा घुमिरहँदा पनि अक्षय पुण्य सम्भार र ज्ञान सम्भार प्राप्त गरौँ। उपाय, प्रज्ञा, समाधि र विमोक्ष आदि सबै गुणहरूको अक्षय कोष बन्न सकु भनेर चाहिँ मोलम गरेको छ। अब सर्व प्राणीको हितको लागि म यो संसारमा जन्मेर चाहिँ मैले प्राणीहरूको लागि विभिन्न अब भद्राचार्य अथवा बोधिसत्व चर्या गरेर चाहिँ प्राणीको हित गर्न सकोस् भन्ने चाहिँ हामीले पछिल्लो हप्तातिर पुरै अब जानकारी गरिसकेको छ नि होइन। अब त्यसै क्रममा चाहिँ अब यसरी अब हामी संसारमा प्राणी हितको लागि बस्दाखेरि चाहिँ अब त्यहाँ हामीलाई के चाहियो, अब त्यसको लागि फेरि अब प्राणी हित गर्न सक्ने के चाहियो हामीमा, अब गुण चाहियो नि होइन। हो, त्यो गुण चाहिँ मेरोमा यति म यति होस् कि यसको चाहिँ यो गुण चाहिँ अब जति मैले अब भद्राचार्य अथवा बोधिसत्वको चर्या गरे तापनि अब त्यो गुण चाहिँ कहिले पनि नसकिने, जति नै अब दान दिए पनि म कहिले पनि अब दरिद्र गरिब नहुने, जति नै शील पालना गरे पनि मैले पालना गर्न सक्ने इत्यादिको अब छ पारमिता इत्यादिको जुन अभ्यास छ जति पनि मैले गर्न सक्ने होस् भनेर चाहिँ यसरी यो मोलमले चाहिँ आज गरिरहेको छ। त्यही भएर यहाँ भनेको छ, अब यसरी अब मैले आज अब मोलम के भन्छ यो प्रणिधान गरेको बल प्रभावले चाहिँ के हुन सकोस् भन्दाखेरि चाहिँ म यसरी अब संसारमा प्राणी हितको लागि म यसरी लागि परेको बेलामा चाहिँ प्राणीको हित अब एक जन्मपछि अर्को जन्म इत्यादि मैले जति पनि अब गरेर चाहिँ अब बोधिसत्वको चर्याहरू गर्दै हिँडेको हुन्छ, त्यो बेला चाहिँ मेरो यो अहिले गरेको जुन सञ्चय गरेको जुन पुण्य सम्भार र ज्ञान सम्भार चाहिँ यति मात्रामा मैले प्राप्त गर्न सकोस् कि त्यो चाहिँ अब अचिन्तनीय होस् भनेर चाहिँ भनिरहेको छ। त्यसमा यहाँ भनेको छ अब पुण्य भनेको चाहिँ अब कस्तोलाई पुण्य भन्दा चाहिँ भने चाहिँ अब जुन कामले चाहिँ अब हामीलाई सुखदायी र आनन्ददायीको फल दिन्छ, प्राप्त गराउँछ, त्यसलाई चाहिँ हामीले अब पुण्यको काम गरेर पुण्यको अब कर्म भनिन्छ। अब यसमा पनि अब शरीर, वचन, मनले समेटेको पुण्यको कर्म गर्ने, त्योभन्दा बाहेक पनि अझै अब बोधिचर्यामा चाहिँ अब थुप्रै अब पुण्यको अब कामहरू पाइन्छ। त्यसै गरी अब ज्ञान भनेको चाहिँ अब ज्ञाता हुनु अथवा यो सर्वधर्म वस्तु चाहिँ के हो, आदिदेखि आदि शुद्ध रहेछ, अनादिदेखि नै के हो परिशुद्ध रहेछ। मेरो आफ्नै भ्रमले गर्दा मैले यहाँ अहिले राम्रो नराम्रो इत्यादि चाहिँ अब देखा परेको रहेछ भन्ने अब बोध गर्न सक्ने अथवा बुद्धत्व प्राप्त गराउन सक्ने अब बिउ अथवा बुद्ध चाहिँ आफूभित्र नै रहेछ भनेर चाहिँ आफ्नै अब चित्तको दर्शन गर्न सक्ने जुन तत्त्व छ त्यसलाई चाहिँ के भन्छ, ज्ञान भन्छ। अब यस्तो खालको अब पुण्य र ज्ञान चाहिँ मैले अब अपार मात्रामा प्राप्त भएर चाहिँ अनि के गर्न सकौँ, आफ्नो हित पनि गर्न सकोस् र संसारको प्राणीहरूको हित पनि गर्न सकोस् भनेर चाहिँ यसरी हामीले मोलम गर्नुपर्ने हुन्छ भन्छ। अब यस्तो प्रकारको अब मोलम अथवा प्रणिधान गरेर चाहिँ अनि त्यहाँदेखि हामीले के हुन्छ भन्दाखेरि चाहिँ अनि त्यो अब मोलम गरेर चाहिँ हामीले त्यस्तो खालको अब प्राप्त भएर अक्षय रूपमा चाहिँ अब पुण्य र अनि ज्ञान प्राप्त भएर चाहिँ मैले उपायद्वारा हैन अनि प्रज्ञाद्वारा अनि समाधि र विमोक्षद्वारा चाहिँ पनि म के हुन सकोस्, पूर्ण रूपमा चाहिँ अब त्यो गुणहरूको चाहिँ म एउटा कोष भण्डार जस्तो नै हुन सकोस् भनेर चाहिँ भनिरहेको छ। अब हुन त यो उपाय भनेको नै एउटा के हो, प्रज्ञाको एउटा शाखा जस्तै हो। किनभने यसले चाहिँ अब उपाय भनेको चाहिँ हाम्रो सोचलाई, हाम्रो चिताएको अब सोचलाई चाहिँ अब कुनै पनि अब दुःख कष्ट बिना सजिलैसँग प्राप्त गराउन सक्ने एउटा प्रज्ञाको शाखा हो। त्यसलाई चाहिँ के भन्छ, उपाय भन्छ। यो उपायले युक्त भयो भने चाहिँ हामीले के गर्न सक्छ, अब सानो पुण्य गरेर पनि ठुलो के गर्न सक्छ, ज्ञान प्राप्त गर्न सक्ने। किन कसरी भन्दा चाहिँ अब सानोभन्दा सानो पुण्य काम गरेर पनि हामीले त्यो पुण्यको कर्मलाई चाहिँ अनि बोधि परिणाम गरेर चाहिँ अनि आनन्दको अनि पुण्य लाभ गर्न सक्ने इत्यादि, त्यसलाई चाहिँ के भन्छ, उपाय भन्छ। यो पनि एउटा प्रज्ञाको शाखा नै मानिन्छ। र त्यसरी यस्तो प्रकार चाहिँ अब गरेर चाहिँ अनि सानो पुण्य गरेर त्यसलाई पनि अनि बोधि परिणाम गरेर चाहिँ अनि धेरै अब लाभ गर्न सक्ने उपाय। त्यसै गरी प्रज्ञा भनेको चाहिँ के हो, अब सबै धर्म वस्तुको अब आफ्नो आफ्नो गुण के हो छुट्याएर चाहिँ बुझ्न सक्ने, बोध गर्न सक्ने तत्त्वलाई चाहिँ के भन्छ, प्रज्ञा भन्छ। हो यस्तो खालको प्रज्ञा पनि मैले प्राप्त गर्न सकोस् र आफूले अवलम्बन गरेको विषयमा चाहिँ अब एकाग्र चित्त भएर चाहिँ म रहन सक्ने समाधिले पनि म युक्त हुन सकोस्। र त्यसै गरी यो विभिन्न किसिमको अब समाधिको गुणहरूले पनि म अनि पूर्ण रूपमा चाहिँ अनि युक्त हुन सकोस्। किनकि मैले त्यो अब चिजहरूबाट युक्त हुन सकेन भने प्राणीको हित गर्न सक्दैन। तसर्थ म प्राणीको हित गर्न लागि मलाई यसरी अब उपाय, प्रज्ञा, समाधि, विमोक्ष इत्यादि थुप्रै गुणहरूको चाहिँ म के हुन सकोस्, अक्षय कोष बन्न सकोस् अथवा मेरोमा त्यस्तो खालको गुण चाहिँ पूर्ण होस् भनेर चाहिँ मोलम गरेको यो। त्यही कारणले गर्दा हामीले पनि अब सर्व प्राणीहरूको के हो अब हित गर्न चाहन्छौँ र हित होस् भन्ने चाहन्छ भने हो यस्तो खालको ज्ञान गुण चाहिँ मलाई प्राप्त होस् भनेर हामीले भन्नुपर्ने अथवा मोलम गर्नुपर्ने हुन्छ। र दोस्रोमा चाहिँ अब दोस्रोमा आएको छ यो चाहिँ अब विशुद्ध आशयद्वारा अब भूमिमा लाग्ने हैन, शुद्ध अब मन मनसायद्वारा चाहिँ अब भूमिहरू पार गर्दै लाने। किनभने अब हाम्रो बौद्ध मार्गमा अब 10 भूमि पञ्चमार्ग इत्यादिको कुरा गरेको छ नि, त्यसमा चाहिँ अब हामीले प्रथम भूमिदेखि पार गर्दै अब दशौँ भूमि पार गरिसकेपछि बल्ल बुद्धत्व प्राप्त गर्न सक्ने भनाइ छ। तसर्थ अब मैले के गर्न सक्नु, अब यसरी भद्रचार्य अथवा बोधिचर्याको अब अभ्यास गर्दै गर्दै मैले के गर्न सकोस्, भूमिहरूमा पनि लाग्न सकेर चाहिँ पहिलेको अब बुद्धहरूको भुवनलाई पनि मैले हेर्न सकोस् भनेर चाहिँ गर्ने। र यसको पनि अब कतिसम्म भन्दा चाहिँ अब धुलोको कण, एक कणमाथि पनि अब 10 दिशाको बुद्ध भुवनको धुलोको कण बराबरको बुद्ध भुवन र त्यहाँ विराजमान हुनुभएको बुद्ध र बोधिसत्वलाई पनि मैले प्रत्यक्ष रूपमा चाहिँ हेर्न सकोस्, दर्शन गर्न सकोस् भन्ने खालको प्रार्थना छ। अब अहिले त हामीले अब यतिसम्म प्रार्थना गर्छ, अब आफूलाई राम्रो होस्, सर्वप्राणीलाई राम्रो होस्, पछि म यस्तो राम्रो होस् भन्ने मात्र गरेको छ। अहिले अब आएर के गर्दैछ भने अब एउटा धुलोको कणमाथि पनि यो 10 दिशाको धुलोको कण बराबरको बुद्ध विराजमान हुनुभएको र त्यो सँगसँगै त्यो धुलोको कण बराबर नै फेरि बोधिसत्वहरूले चाहिँ घेरेर बोधिसत्वहरूको परिषदको बिचमा चाहिँ बुद्धहरू विराजमान हुनुभएको भावना गरेर र त्यसलाई चाहिँ मैले फेरि दर्शन गर्न सकोस् भन्ने खालको मोलम गर्दैछ यहाँ। अब यसमा यहाँ भनेको छ धुलचिक्ते न धुल्ने सिङनामदे सिङदर सामगे मिक्याप साङ्गे नाम साङ्गे सेगे उन सुपाल ज्याङछुप चेपा चोजिङ तवरगी भनेको छ। यसलाई नेपालीमा एक कणमाथि पनि सबै कण समानको भुवनहरू, त्यस भुवनहरूमा अशोचनीय बुद्धहरू, बुद्ध र बोधिसत्वहरू बीचमा विराजमान हुनुहुन्छ। म बोधिचर्याको आचरण गरी ती सबैको दर्शन गर्न सकु अथवा दर्शन गर्छु भन्ने मोलम गरेको छ है। यति राम्रो मोलमहरू गरेको छ। अब यसमा योहरू सबै आफ्नो मनबाट चाहिँ के हो भावना गर्ने, अब मोलम भनेकै मनबाट गर्ने हो भनेर पहिले बताइसकेको छ। अब यहाँ के भनेको छ भने अब एउटा धुलोको अब कणमाथि पनि 10 दिशाको के हो अनि त्रिकालको बुद्धहरूको चाहिँ भूमिमा जति पनि अब बुद्ध र बुद्ध सधुहरू हुनुहुन्छ त्यो बुद्ध र बुद्ध सधुहरू बराबर चाहिँ म हेर्न चाहन्छु र त्यो अब अशोचनीय अब बुद्ध र बुद्ध सधुहरू चाहिँ म दर्शन गरेर चाहिँ उहाँहरूको पनि फेरि प्रत्येकको अब म भएको जति पनि ज्ञान गुणहरू अचिन्तनीय जो छ त्यो सबै चाहिँ मलाई पनि प्राप्त हुन सकोस्। त्यो अब असङ्ख्य अशोचनीय जति पनि अब ज्ञान गुण छ त्यो चाहिँ मैले त्यसरी अब एउटै धुलोको कणमाथि पनि असङ्ख्य धुलोको कण बराबरको बुद्ध र धुलोको कण बराबरको बोधिसत्वहरूको परिषदले घेरेर बसेको हो, त्यस्तो बुद्धहरूको चाहिँ मैले अनि हेरेर अथवा दर्शन गर्न सकोस् भन्दैछ। अब त्यो पनि कसरी भन्दा चाहिँ बोधिचर्याको के हो चर्या गरेर चाहिँ हेर्न सकोस्। त्यो साधारण व्यक्तिको रूपमा होइन, त्यो अब धुलोको कणमाथिको जुन बुद्ध र बोधिसत्वको परिषद छ मैले त्यो दर्शन गर्ने भने कसरी गर्ने भन्दा चाहिँ एउटा साधारण व्यक्तिको रूपमा गएर नभएर बोधिचर्याको अब के हो आचरण गर्दै गर्दै अथवा बोधिसत्वको अथवा भद्राचार्यको आचरण गर्दै गर्दै चाहिँ मैले त्यो बुद्ध र बोधिसत्वको दर्शन गरेर अनि मैले पनि क्रमैसँग अनि भूमिहरूलाई के हो क्रमशः अनि अभ्यास गर्दै प्रथम भूमिदेखि म क्रमशः दोस्रो, तेस्रो, चौथो हुँदै अनि दशौँ भूमि पार गर्न सकोस् भन्ने चाहिँ एउटा मोलम गरेको। अब यस्तो चाहिँ किन चाहिँ मोलम गर्नु पर्यो, यस्तो बुद्धहरूको चाहिँ किन मैले दर्शन गर्न सक्नु पर्यो भन्दाखेरि चाहिँ बुद्धहरूको अब नाम सुन्नु अथवा उहाँहरूको दर्शन गर्नु पाउनु पनि के हो, त्यतिले मात्र पनि हामीलाई अशोचनीय अचिन्तनीय पुण्य चाहिँ लाभ हुन्छ भन्छ। त्यही भएर अब हामी पहिले बुद्धको दर्शन गर्न सकेनौँ नि हामीले, किन भन्दा चाहिँ अब त्यो दर्शन गर्नको लागि पनि पुण्य चाहिने र त्यो दर्शन गरेर पनि फेरि अपार पुण्य प्राप्त हुने भएको कारणले गर्दा अब हामीमा त्यतिखेर बुद्ध प्रत्यक्ष रूपमा अब दर्शन गर्न सक्ने पुण्य नभएको कारणले गर्दा अब अहिले आएर हामीले के गर्नु पर्यो, यसरी अब बोधिचर्याको अब आचरण गर्दै अथवा भद्राचार्यको अब के हो आचरण गर्दै चाहिँ ती 10 दिशाको सबै बुद्धहरूलाई चाहिँ अनि धुलोको कान बराबरको बोधिसत्वहरूले घेरिरहेको भावना गरेर चाहिँ हामी म त्यस्तो खालको अब बुद्ध बोधिसत्वको चाहिँ मैले एकै अब क्षणमा एकै पलमा चाहिँ दर्शन गर्न सकोस् भन्ने खालको मोलम चाहिँ यहाँ गरेको छ। अब त्यसर्थ हामीले पनि अब यो पाठ गरेको बेलामा चाहिँ सँगसँगै यसरी गर्न सकोस् भन्ने चाहिँ भावना गर्दै जानुपर्छ। अनि दोस्रोमा यहाँ भनेको छ अब 10 दिशाको यो अब जति पनि अब भूमिहरू छ त्यो 10 दिशाको भूमिहरूमा पनि फेरि अब भुवनको धुलोको अब एक एकवटा कणमाथि पनि त्यति नै अब भुवन बराबरको धुलोको कण बराबरको बुद्धको भुवन र त्यहाँ विराजमान भएको अनि बुद्ध र बोधिसत्वको दर्शन गर्न सकोस् भन्ने प्रार्थना गरेको छ। अब 10 दिशामा भएको अब भुवनको अब धुलोको कण एउटै धुलोमा चाहिँ अब त्यत्रो भावना गर्ने भन्दैछ है, त्यत्रो खालको चाहिँ अब गर्न सकोस् भन्ने चाहिँ अब मोलम गरेको भन्छ। अब यो त्यही भएर चाहिँ अब हामीले अब मोलम गर्दाखेरि त्यस्तो सोच्नु पऱ्यो कि एउटा धुलोको कणमाथि पनि 10 दिशाको धुलोको कण बराबरको फेरि बुद्धहरू विराजमान हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो है। र त्यो धुलोको कणमाथि पनि अब फेरि 10 दिशाको भुवन बराबरको धुलोको कण बराबरको बुद्ध र बोधिसत्वहरू हुनुहुन्छ, उहाँहरू सबैको म दर्शन गर्न सकोस् भन्ने प्रार्थना चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब यसको लागि यहाँ भनेको छ धेदर मालु थम्जे छोक्सो या टासम ख्योनला दुसो छेन्यगी साङ्गे ग्यासो सिंह ग्यासो त कालवा ग्यासो चोजी रब्दो जु भनेको छ। अब यसले के भन्दैछ भन्दाखेरि चाहिँ यस प्रकार सबै अशेष दिशाहरूमा पनि बाल पाथेसु अथवा बाल स्तन मात्रमा 3 काल समानको सागरमय बुद्ध भूमिहरू अथवा सागर समान बुद्ध भूमि छन् र ती सबै मैले कल्पौँ कल्पसम्म चर्या गर्दै पूर्ण रूपमा लाग्न सकोस् भन्दैछ। अब हामीले त सम्झिरहेको छ नि अहिले अब बुद्धको भूमि भनेको अब एउटा मात्रै दुईवटा मात्रै होइन, अब शाक्यमुनि बुद्धको भुवन अथवा अमिताभ बुद्धको भुवन, पोताला दरबार, ताम्रद्वीप दरबार इत्यादि मात्रै सम्झिरहेको छ। तर यहाँ के भनिरहेको छ भने बुद्धको भुवन चाहिँ अब यो 10 भूमिको अथवा 10 दिशाको धुलोको कण बराबरको बुद्धको भूमि छ भनेको छ। यसमा चाहिँ त्यही कारणले गर्दा हामीले के गर्नुपर्छ भन्दा चाहिँ एउटै धुलोको कणमाथि पनि दसैँ दिशाको बुद्धको के हो भुवन बराबरको भुवन छ र त्यसमा विराजमान हुनुभएको जो बोधिसत्व र बुद्धहरू हुनुहुन्छ हो त्यसलाई चाहिँ म दर्शन गर्न चाहन्छु भने जस्तै यो 10 दिशाको समस्त लोकहरूमा चाहिँ जति पनि अब भुवनहरू छ त्यो भुवनहरूमा अनि एउटा धुलोको कण बराबर माथि पनि त्यही अब भुवनको धुलोको कण बराबरको फेरि बुद्धको भुवन र त्यही धुलोको कण बराबर बुद्ध र त्यो बुद्धहरू पनि फेरि एउटा बुद्धमा पनि फेरि धुलोको कण बराबरको बोधिसत्वहरूको परिषदले घेरेर उहाँ चाहिँ बोधिसत्वको बिचमा चाहिँ विराजमान हुनुभएकोलाई चाहिँ म हेर्न चाहन्छु अथवा मैले त्यस्तो खालको चाहिँ दर्शन पाओस् भन्ने चाहिँ मोलम गर्ने भन्छ। त्यो पनि अब कसरी चाहिँ भनिदिएको छ, एउटा कपालको रौँ, केशको रौँको अब रौँ बराबरको एउटा भूमि जमिनमाथि पनि यो 10 दिशाको के हो बुद्धहरू चाहिँ अनि विराजमान हुनुभएको छ भन्ने चाहिँ र त्यो बुद्धहरू चाहिँ म अब कल्पौ कल्पसम्म एक जुनी होइन दुई जुनी होइन कल्प कल्पसम्म म त्यो बुद्धहरू चाहिँ म हेर्न चाहन्छु, दर्शन गर्न चाहन्छु भन्ने खालको चाहिँ मोलम चाहिँ यहाँ गरेको छ। त्यो पनि यतिसम्म कि अब त्यो कल्प कल्पसम्म त्यो बुद्ध बोधिसत्वको दर्शन गर्न चाहँदा आफ्नो मनमा कुनै पनि किसिमको अब निराशा, कुनै पनि अब थकावट र कुनै पनि के हो अब निराशा इत्यादि नभएर एकदमै उत्सुकताको पूर्व म दर्शन गर्न चाहन्छु, म त्यस्तो खालको दर्शन गर्न सकोस् र पाओस् भनेर चाहिँ यसरी मोलम गरेको छ है। त्यसले गर्दा अब हामीले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यस्तो खालको मोलमहरू गरेको बेलामा एउटा बुद्ध दुईवटा बुद्धको भावना गर्ने होइन, यो 10 दिशाको अब धुलोको कण बराबरको बुद्ध र बोधिसत्वहरू चाहिँ म दर्शन पाओस् भन्ने खालको मोलम चाहिँ गर्नुपर्छ। यसरी मोलम गर्न सक्यो भने हाम्रो मोलम पनि एक दिन अवश्य पुरा हुन्छ। तसर्थ यसको लागि हामीले अलिक बल गर्नुपर्छ भन्ने सल्लाहको साथ आज बिदा हुन्छु। हस्त, धन्यवाद।